आजको कार्यक्रममा हामीले निम्त्याएका अतिथि महानुभावहरूलाई हामी स्टेजमा सम्मानका साथ परिचय गराउन चाहन्छौँ। श्री बद्री खनालज्यू, Chairman, Revolving Restaurant, New Road, यहाँको उपस्थिति हामी स्टेजमा चाहन्छौँ। Senior Acharya, Chief Instructor, Nepal Air Hostess Academy, Gauri Kala Thapa Nitu ma'am, Shubhtara स्कुलका कोअर्डिनेटर र लेक्चरर श्री प्रेम गुरुङ। र यो दीपको उज्यालो सँगसँगै हामी आजको कार्यक्रममा विशेष सम्मानबाट सम्मानित हुने महानुभावहरू र National Social Awards, National Social Welfare अवार्ड्सबाट सम्मानित हुने व्यक्तित्वहरूको जीवन र कर्तव्य दुवै अझ फराकिलो।
सोसल वेलफेयर अवार्ड तथा विशेष सम्मान कार्यक्रममा हाम्रो न्यानो आतिथ्यता स्वीकार गरेर पाल्नुभएका आजका यस समारोहका प्रमुख अतिथि शिक्षा विज्ञान तथा प्रविधि मन्त्री माननीय कृष्ण गोपाल श्रेष्ठज्यू, त्यसै गरी विशेष अतिथि साउथ वेस्टर्न स्टेट कलेजका प्रिन्सिपल डाक्टर राजेन्द्र केसीज्यू, त्यसै गरी राष्ट्रिय समाचार समिति राससका महाप्रबन्धक उपेन्द्र शर्माज्यू, पर्यटन व्यवसायी तथा समाजसेवी क्षेत्रमा सक्रिय रूपमा काम गर्दै आउनुभएका तेजेन्द्र पौडेलज्यू, बैंकर तथा समाजसेवी जयेन्द्रलाल श्रेष्ठज्यू लगायत यस कार्यक्रममा हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुभएका र हाम्रो कार्यक्रमलाई शोभा बढाउन पाल्नुभएका सम्पूर्ण आमन्त्रित अतिथिज्यूहरू र आज यस कार्यक्रममा अवार्डद्वारा सम्मानित र विशेष सम्मान ग्रहण गर्नुहुने सम्पूर्ण सम्मानित वर्गहरू, साथै यो कार्यक्रम आफ्नो घर घरमा बसेर काष्ठमण्डप टेलिभिजन र एसनेपाली.कमको फेसबुक पेजबाट प्रत्यक्ष हेरिरहनुभएका सम्पूर्ण दर्शक दीर्घहरूलाई मेरो व्यक्तिगत तर्फबाट र सिजन मिडियाको तर्फबाट यहाँलाई न्यानो स्वागत अभिवादन गर्न चाहन्छु। हौसला प्रदान गर्ने विभिन्न सङ्घ संस्था तथा सामाजिक व्यक्तित्वहरूलाई आज हामीले यस कार्यक्रममा सम्मान गर्नेछौँ। र विशेषतः हामीले कोभिडको समयमा अलिकति उहाँहरूको मेहनत, उहाँहरूको सम्मान र उहाँहरूको सहयोगलाई हामीले यो सम्मान स्थानमा सम्मान गर्ने हाम्रो जमर्को प्रयास गर्दैछौँ। र यो विपदको समयमा सानोभन्दा सानो सहयोगले पनि ठुलो समुदायको जीवन रक्षा गर्न बल पुगेको हुन्छ। सामाजिक क्षेत्रमा उनीहरूले दिएको योगदानको शब्द समेत उतार्न असम्भव नै हुन्छ। समाजमा ती विशेष व्यक्तिहरूलाई यसपटक संस्थाले सम्मान गरी उनीहरूको काम गर्ने सोच र सामाजिक दायित्वलाई बढावा दिन लागिरहेको यस्तो सामाजिक कार्य गर्न लागेको हामी यहाँलाई अवगत गराउन चाहन्छौँ। लामो समयदेखि क्रियाशील रहेर अन्य व्यक्तित्व सङ्घ संस्थामा लाग्नुभएका हाम्रा समाजसेवी मनहरूलाई हामीले आज यो स्थानमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठज्यूको प्रमुख आतिथ्यमा सम्मान गर्न पाउँदा म साथ ज्यादै हर्षित छु। सिजन मिडियाले स्थापनादेखि नै विभिन्न कार्यक्रमहरू गर्दै आइरहेका छौँ र हामीले स्कुल लेभल जुनियर स्कुल प्रिन्सेसदेखि वैवाहिक महिलाहरूको कार्यक्रम मिसेस ब्युटीको नेपाल सम्पन्न गर्दै आइरहेका छौँ र विगत 12 वर्षदेखि हामी वार्षिक 5 देखि 7 वटा कार्यक्रमहरू सम्पन्न गर्न गइरहेका छौँ। र आज यहाँ बिचमा सामाजिक अभियन्ताहरूलाई हामीले आफ्नो संस्थागत तर्फबाट यो सम्मान गर्न पाउनु हाम्रो लागि ठुलो कुरा हो। र त्यसै सिलसिलामा सिजन मिडियाले पनि आफ्नो क्षेत्रभित्र रहेर वैदेशिक रोजगारमा गएर दुःख पाउने, अङ्गभङ्ग हुने तथा उहाँहरू नेपालमा फर्केर पनि केही गर्छु भन्ने अभिप्रेरणाले नेपालमै फर्किने दाजुभाइहरूको लागि दुःखमा मलम लगाउने हैसियतले हामीले फर्स्ट नेपाल फाउन्डेसन स्थापना गरेर सामाजिक यात्रामा पाइला चाल्ने हामी निर्णय गरेका छौँ र त्यो संस्था हामीले गत वर्षदेखि स्थापना गरेर अगाडि बढ्दैछौँ। र आज त्यो चिज यहाँहरू बिचमा म उजागर गर्न चाहन्छु र भोलिको दिनमा हामी सिजन मिडियाबाट विजेता हुनुभएका दिदीबहिनीको साथ, सहयोग र हौसलाले उहाँहरूको बिचमा हामी फर्स्ट नेपाल फाउन्डेसनलाई भोलिको दिनमा अझै अगाडि बढाउने भन्ने म विश्वास दिलाउन चाहन्छु। साथै मैले आज यस स्थानमा संस्थागत रूपमा भन्नुपर्दा मेरो फोटो पत्रकारिताको यात्रा आज 13 वर्ष पुरा भएको छ र त्यो 13 वर्षको अवधिमा मैले कतिपय सामाजिक अभियन्ताहरू यहाँ उपस्थित हुनुहुन्छ, उहाँलाई सम्मान गर्न गइरहेका छौँ र उहाँहरूको सामाजिक अभियानको सिलसिलामा आफूले समाचार सङ्कलन गरेर उहाँहरूको कतिपय ठाउँमा हामीले समाचारकै माध्यमबाट पनि समाजसेवाको अवधारणालाई अवगत गराउँदै अगाडि बढिरहेका हुन्थ्यौँ। तथापि पनि ती मनहरूलाई मैले मेरो क्यामेराभित्र कैद गरेका क्षणहरूलाई उहाँलाई यो ठाउँमा सम्झिने मैले अवसर पनि आज प्राप्त हो भन्ने जस्तो लाग्छ। र विशेष गरी विदेशमा रहेर पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको सहयोगमा दुःखमा साथ दिनुहुने जो यहाँ आज हामी सम्मानित गर्दैछौँ, उहाँहरूप्रति पनि म धन्यवाद दिन चाहन्छु र सम्मान व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रम सफल पार्न सहयोग पुर्याउनु हुने सम्पूर्ण स्पोन्सर, सपोर्टर्स र सम्पूर्ण सामाजिक अभियन्ता दिदीबहिनीहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
नेसनल सोसियल वेलफेयर अवार्ड 2020 को पहिलो सम्मानित व्यक्तित्व अवार्डी श्री तिलबहादुर कार्की। वर्षदेखि सञ्चालनमा रहेको छ। Shri KP Khanal, Social Welfare Excellence Awards 2020। उहाँ काम गरेर अहिले निरन्तर रूपमा सामाजिक संस्थामा क्रियाशील हुनुहुन्छ। उहाँ गोर्खा सेमेटरी ट्रस्टका कोषाध्यक्ष, किराँत राई खेलकुद सङ्घका कोषाध्यक्ष, गोर्खा बाइडेन डोजो सचिव र मदन भण्डारी स्पोर्ट्स एकाडेमीका केन्द्रीय सदस्य पनि। उहाँ श्री आरती लम्साल। यस संस्थाले अन्तर्जातीय विवाह गरेका जोडी र तिनका बालबालिकाहरूलाई आवश्यक आर्थिक एवं अन्य सहयोगका लागि सँगसँगै विवाह बन्धनमा बाँधिन लागेका जोडीहरूलाई आवश्यक कानुनी परामर्श उपलब्ध गराउँदै आएको छ। जातीय विभेद मात्र नभई हरेक प्रकारका विभेद विरुद्ध आवाज उठाउने यसको प्रमुख उद्देश्य रहँदै आएको छ र फेसबुक लाइभ मार्फत विभिन्न समस्यामा परेका व्यक्तिलाई प्रत्यक्ष उद्धार गर्ने कार्यमा सक्रिय रहँदै आएका उहाँ गोर्खा काल उन्मुख कुसुन्डा परिवारलाई न्यानो कपडाका साथै घरायसी सामग्री अनि हस्तान्तरण सामाजिक सेवाको परिचय दिन पनि सफल हुनुभएको छ। सस्टेनेबल डेभलपमेन्टमा भूमिका खेल्दै उहाँले काम गरिरहनु भएको छ मिडिया क्षेत्रबाट र उहाँ ह्युमन राइट्स कमिसन कम्युनिकेसन फाउन्डेसनका जेनरल सेक्रेटरी पनि हुनुहुन्छ। सामाजिक काममा निरन्तर सक्रिय युवाहरूको समूह हाम्रो टिम नेपाल भोकमुक्त, नाङ्गोमुक्त र भेदभावमुक्त राष्ट्र निर्माण गर्ने अभियानसहित सामाजिक काममा क्रियाशील संस्था हो हाम्रो टिम नेपाल। जिल्ला प्रशासन कार्यालय दोलखामा दर्ता भई देशमा विभिन्न सामाजिक कार्य गर्दै आएको संस्था हो। विशुद्ध सेवाको भावना बोकेर स्थापना गरेको निता राउत फाउन्डेसनले विशेष गरी वृद्ध वृद्धा, बालबालिका र विभिन्न वर्गका व्यक्ति तथा समुदायलाई सहयोग गर्दै आएको छ। र फाउन्डेसनले हालै अछामको तुर्माखात गाउँपालिकामा रहेको बुद्ध शान्ति आधारभूत विद्यालयमा अध्ययनरत 100 जना विद्यार्थीका लागि स्कुल ब्याग तथा पोसाक पनि वितरण गरेको थियो। Siddhartha Gurung is a well-known business person right from Butwal. Profile includes multi-dimensional, running the restaurants and all the multinational company as Lache, and the man is always good heart, contributing to lots of sectors right there in Butwal and all over Nepal. And especially on COVID-19 pandemic, he contributed to the people and homeless, to everyone, ensuring their food and shelter as best possible as the man can. And we move on to next category. This पनि र कोरोना महामारीको समयमा मास्क, सेनिटाइजर बाँड्ने काम मात्र नभएर बन्दाबन्दीको समयमा थुनिएर बसेका करिब 700 परिवारलाई एक महिनाका लागि पुग्ने खाद्य सामग्रीहरू उहाँकै पहलमा वितरण भएको थियो। समाजप्रतिको आफ्नो सामाजिक जिम्मेवारी पनि उहाँले निर्वाह गर्दै आउनुभएको छ।
अतिथिज्यूलाई।
आयोजक साथीहरूलाई मैले क्षमा माग्नै पर्छ। उहाँहरूले निर्धारण गरेको कार्यक्रम सुरुमा मैले पाएको टाइम 2 बजे हो। आज शनिबार र देशको परिस्थिति अलि असहज छ। असहजताभित्र आत्तिएर होइन, संयमतापूर्वक सहजतामा रूपान्तरण गर्ने हाम्रो दायित्व र जिम्मेवारी हो। यही दौरानमा आज विविध कार्यक्रमहरूमध्ये हाम्रो नेपाल कम्युनिस्ट पार्टी एमालेको संसदीय दलको बैठक अत्यन्तै पेचिलो ढङ्गले अगाडि बढिरहेको स्थिति र सँगसँगै पार्टी नेपाल कम्युनिस्ट पार्टी एमालेको यो सत्तारूढ पार्टी, सरकारको पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेको केन्द्रीय कमिटीको बैठक अहिले यति बेला बालुवाटारमा चलिरहेको स्थिति। अब यस्तो एउटा असहज अप्ठ्यारो स्थितिमा पनि तपाईहरूले गरिरहेको यो अत्यन्तै मानवीय सेवा र सामाजिक सुधार र सामाजिक रूपान्तरणको दिशामा एउटा चाहिँ विशुद्ध एउटा देशभक्तिपूर्ण भावनाबाट सञ्चालन भइरहेको यो कार्यक्रममा मैले आफ्नो मन बालुवाटारतिर राखे पनि शरीर र भौतिक रूपमा तपाईहरूको बिचमा उपस्थित गराइरहेको छु। राखिरहँदा रहँदै पनि त्यो कार्यक्रममा मैले जुरुक्कै उठेर तपाईहरूको न्यानो मायाले मलाई आकर्षण गर्यो र म तपाईहरूको न्यानो काखमा आइपुगेको छु। त्यसैले पनि यो कार्यक्रमको आफैमा गरिमामय छ, आफैमा महत्त्वपूर्ण छ। जे होस्, समय धेरै लिन सक्ने स्थिति छैन। यहाँ सम्मानित व्यक्तित्वहरूमध्ये नाम पनि मिलेको केपी पन्त, पछाडिको अलिकति मिलेन, ओली राख्ने भए बर्बाद हुन्थ्यो। केपी पन्त पहिलो एवार्ड प्राप्त गर्ने एउटा चाहिँ नि उहाँकै शब्दमा र आयोजकहरूको भनाइमा बुझ्दा एउटा चाहिँ नि सफाइको चाहिँ नि क्रान्ति गर्ने क्रान्तिनायक, सफाइको क्रान्तिनायक केपी पन्त, उहाँले यहाँ उभिएर मन्तव्य दिइरहेको सुन्दा त मैले उहाँसँग 1-1.5 महिना मन्तव्य दिने शैली प्रशिक्षण पनि लिनुपर्छ कि जस्तो जस्तो लाग्यो। यस्तो मिठो ढङ्गले प्रस्तुति गर्नुभयो। विषय बिस्तारै उठान गर्ने अनि विषयको एउटा चाहिँ महत्त्वलाई हेरेर क्लाइमेक्समा जाने अनि फेरि भन्ने तल घाट्टै झर्ने गजबको शैली र स्टाइल रहेछ। यो त मन्तव्यको शैली त मैले उहाँसँग मैले नै सिक्नुपर्ने स्थिति देखियो। जे होस्, यस्ता यस्ता खालका उहाँको आफ्नो विशेष प्रतिभा त छँदैछ। अब मञ्चमा उभिएर चाहिँ नि आफूप्रति गरिएको सम्मानको चाहिँ नि प्रत्युत्तर दिन यहाँ उभिँदाखेरि त एउटा चाहिँ नि विशेष क्षमतायुक्त, मैले त मदन भण्डारी सम्झिरहेको थिएँ। जननेता मदन कुमार भण्डारीले मात्र यस्तो सभा समारोहमा मन्तव्य दिइरहँदा मन्तव्य सुनिरहने मान्छेहरू मुक्त कण्ठले सुनिरहनुहुन्थ्यो। अनि उहाँले अन्त्यमा भनेपछि दर्शकहरूले होइन अझ अलि लामो भन्न थाल्थ्यो कि। भाषण पनि स्टाइल स्टाइलको हुन्छ नि, कसैको सुन्दै दिक्क लाग्ने, चाँडै सकाइदिए हुन्थ्यो भन्ने हुन्थ्यो। केपी पन्तजीको त सुनिरहेको थिएँ, सकाइ पो हाल्यो। जे होस्, उहाँको सुनिसकेपछि अनि अर्का महिला सामाजिक अभियन्ता लिलीजी आउनुभयो। उहाँ पनि एउटा राम्रो सामाजिक अभियन्ता हुनुहुन्छ, म राम्ररी चिन्दछु उहाँलाई। उहाँले खेल्नुभएको सामाजिक क्षेत्रमा पुर्याइरहनु भएको योगदानको सन्दर्भमा भनिहाल्नु भने सङ्केतले नै पुग्यो नि। अब भोलि 1000 मान्छेलाई खुवाउने कति हजार भन्यो, कति हजार भनेको थियो?
कार्यक्रमका प्रमुख अतिथि, विशेष अतिथि, अतिथिवर्ग सम्पूर्ण उपस्थित रहनुभएका आदरणीय महानुभावहरू, वास्तविक समाजसेवा गर्न कुनै तिथि र मिति चाहिँदैन, कुनै साइट जुड्नु पर्दैन र समाजसेवाको लागि कुनै जात कुनै धर्म छुट्याउनु पर्दैन जस्तो मलाई लाग्दछ।
र यस्तै गरी सिजन मिडियाले जुन किसिमको मलाई सम्मान गरेकोमा मलाई आफैलाई पनि आगामी दिनमा अझ योभन्दा बढी सहयोग, योभन्दा बढी मानवीय सेवा गर्नमा तत्पर रहनेछु भन्ने भनाइ राख्दै म सम्पूर्ण आयोजक सिजन मिडियालाई धन्यवाद दिन चाहन्छु।
श्री बाल गणपति अल्मोनियमका तर्फबाट श्री सिजन श्रेष्ठजी, यसै गरेर पाथिभरा जब लिङ्क्सका तर्फबाट कोही प्रतिनिधि
Season Media presents National Social Welfare Award 2020.
र सिभिल ब्याङ्कबाट कोही प्रतिनिधि। पनि हामी धन्यवाद दिन चाहन्छौँ र काठमाडौँ टेलिभिजनको प्रत्यक्ष प्रसारण र सिजन मिडियाको अफिसियल पेजबाट पनि यो प्रसिद्ध प्रसारण भइरहेको थियो। यहाँहरू सबैजनालाई सधन्यवाद सहित यो कार्यक्रम यही सम्बन्ध भएको जानकारी गराउँदै यहाँहरू सबैको उपस्थितिको लागि धन्यवाद दिन चाहन्छौँ। We are all done. Thank you so much for being with us and all congratulations for all the awardees and the people who have received the honors. Thank you so much.